नमस्कार, मेरो नाम मनोज कुमार पासवान हो। घर चाहिँ सर्लाही। म चाहिँ सामरी उत्थान सेवामा परियोजना संयोजकको रूपमा काम गर्छु। सामरी उत्थान सेवा विशेष गरी यो मानव बेचबिखन क्षेत्रमा नै अहिले एउटा परियोजना सञ्चालन गरेको छ। त्यो परियोजना विशेष गरी मनोरञ्जन क्षेत्रको मार्फत मानव बेचबिखन नियन्त्रण तथा महिला तथा बालबालिकामा हुने शोषण कम गर्ने कुरामा छ। अनि विशेष यही परियोजनामा रहेर विशेष मानव बेचबिखनलाई नियन्त्रणको कुराहरूमा अगाडि बढिरहेको छ। अब यस अन्तर्गत विशेष यो परियोजना अन्तर्गतमा हुन त थुप्रै क्रियाकलापहरू छन्, तर समष्टिगत रूपमा भन्दाखेरि जनचेतनाको कार्यक्रम छ। अनि त्यस पछाडि जोखिममा रहेको महिलाहरूको चाहिँ जीविकोपार्जनमा सहयोग छ। अनि त्यति मात्र होइन, विशेष स्वास्थ्य र शिक्षासँग जोडिएका कार्यक्रमहरू छन्, सञ्चालनमा छन्। आन्तरिकमा विशेष मनोरञ्जनसँग जोडिएका कुराहरू जस्तो दोहोरी साँझ भयो होइन, मसाज सेन्टरहरू भयो, त्यहाँ चाहिँ मानव बेचबिखनहरू भइरहेको छ, त्यहाँ चाहिँ शोषणहरू भइरहेको छन्। त्यसलाई अब त्यस क्षेत्रलाई समावेश गरेर परियोजनाले चाहिँ विशेष पहलहरू, विशेष पैरवीहरू, विशेष कुराहरू चाहिँ अगाडि बढाइरहेको छ। कि अब अस्ति भर्खरै हामीले एकजना बालिका चाहिँ उता के भन्छ धरानमा गएको थियो, बेचबिखनमा परेर उनलाई चाहिँ रेस्क्यु गरेर हामीले हनुमान झुला फेरि उहाँलाई पुनर्मिलनको लागि पठायौँ र त्यस बालिकालाई चाहिँ हामीले अहिले 9 कक्षामा पढाउँदैछौँ। हाम्रो चितवन जिल्लामा विशेष गरी माडी क्षेत्र अनि यहाँ चाहिँ भरतपुर महानगरपालिकामा काम गरिरहेछौँ। विशेष हाम्रो यो चाहिँ परियोजनाले अब समन्वयन क्षेत्रहरूमा अब नगरपालिका भयो अनि त्यस पछाडि संस्थाहरूसँगको पनि एउटा सिओसी भन्ने संस्थाहरूको सञ्जाल छ। त्यो सञ्जालको इनिसिएसनमा पनि विशेष मानव बेचबिखन नियन्त्रणको कार्यहरू चाहिँ भइरहेको छ। हामीले चाहिँ समन्वयनको क्षेत्रमा अब संस्था समुदायको अन्तर्गतमा अब विशेष हाम्रो दुईवटा सामुदायिक विकास केन्द्र, सामुदायिक सहयोग विकास केन्द्र छ होइन, जस्तो कि जसलाई हामीले कम्युनिटी सपोर्ट सेन्टर भन्छ, अनि बादरझुलामा छ अनि यो क्षेत्रपुरमा छ। साथैमा यहाँ चाहिँ एउटा पहिचान सञ्जाल छ। अनि पहिचान सञ्जालले विशेष चाहिँ मनोरञ्जन क्षेत्रमा कार्यरत दोहोरी साँझहरू छन् अनि दोहोरी साँझका जति पनि मजदुरहरू छन् तिनीहरूलाई सङ्गठन गरेर अनि विशेष त्यो पहिचान सञ्जाल एउटा समितिको रूपमा छन्। अनि समितिले चाहिँ अनि पहल गरेर दोहोरी साँझमा भएका शोषणहरू अनि दोहोरी साँझमा भएको समस्याहरूलाई चाहिँ संस्थागत मार्फतबाट अनि त्यसको पैरवी त्यसप्रति चाहिँ गर्नुपर्ने क्रियाकलापहरूलाई चाहिँ अलि सपोर्टिङ गर्ने कामहरू चाहिँ गरिरहेको छ। पहिचान सञ्जालले चाहिँ विशेष अब के भन्छ दोहोरी साँझमा काम गर्ने जति पनि वर्करहरू छ तिनीहरूलाई चाहिँ उनीहरूको आइडेन्टिटी कार्ड, दोहोरी साँझको पहिचान गर्ने एउटा कार्ड बनाउनु पनि सफल भएको छ। त्यो चाहिँ हामीले उहाँहरूको जुन लिस्ट हेर्दाखेरि 175 जनाको कार्ड बनाउन सफल भएको छ। हाम्रो त विशेष आगामी दिनहरूमा हाम्रो परियोजना नै अझै हामी दुई वर्षको परियोजना समाप्त भइसकेपछि अहिले तेस्रो वर्षमा छ, आगामी वर्षमा पनि छ। यो परियोजना चाहिँ 4 वर्षीय परियोजना हो। विशेष यहीसँग जोडिएको कार्यक्रमहरू छन्, लक्षित छन् अनि यो चाहिँ हामीले पहल गर्दै जानेछौँ। र विशेष हाम्रो यो हामीले जुन उद्देश्य लिएको छौँ, जस्तो कि मनोरञ्जन क्षेत्रको विषय अन्तर्गत मनोरञ्जन क्षेत्रमा जुन के भन्छ मर्यादित बनाउने कुरा अनि त्यति मात्रै होइन, यो मानव बेचबिखनलाई चाहिँ नियन्त्रण कसरी हुन सक्छ त्यसका विभिन्न क्रियाकलापहरू चाहिँ गर्ने योजना रहेको छ।